जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, विजया एकादशी व्रत कथा, व्रत महात्म्य कथालाई लिएर उपस्थित भएको छु म भने आउनुहोस्, यो फाल्गुन कृष्ण पक्षको एकादशी यानि कि विजया एकादशीको व्रत कथालाई हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ। जुनसुकै स्थानमा बसेर हेर्नुभएका सम्पूर्ण भक्तजनहरू यदि व्रत लिनुभएको छ अथवा व्रत लिनुभएको छैन भने पनि यो विजया एकादशीको व्रत कथा श्रवण गर्नाले अनेक क्षेत्रमा हजुरको जुनसुकै क्षेत्र होस् त्यो क्षेत्रमा हजुरले विजय प्राप्त गर्न सक्नुहुनेछ। भगवानको कृपा आशीर्वाद अवश्य नै हजुरले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, यो कथालाई अन्तिमसम्म श्रवण गर्नुहोला र श्रद्धा र भक्तिका साथमा श्रवण गर्नाले अनन्त पुण्यफल प्राप्त गर्न सकिन्छ भनिएको छ। पठनात् श्रवणात् तस्य वाजपेय फलम लभेत् भनिएको छ। यो कथा पढ्नाले अथवा सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल मिल्दछ भनेर बताइएको छ। त्यसैले श्रद्धा र भक्तिका साथमा आउनुहोस्, यो फागुन कृष्ण पक्षको एकादशी विजया एकादशीको व्रत महात्म्य कथालाई श्रवण गरौँ। कुनै समयमा युधिष्ठिर राजाले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, हे भगवान, यो फागुन महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ, यसको नाम के रहेको छ, यो विधि के रहेको छ, मलाई बताउनुहोस् भनेर युधिष्ठिर राजाले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ। भगवानले भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णाय फाल्गुनी भवेत् विजयेति च सा प्रोक्ता कर्तृणां जयदा सदा। हे राजन, मैले त्यो फाल्गुन कृष्ण पक्षको एकादशीलाई बताउँदैछु, ध्यान दिएर सुन, जसको नाम हो विजया एकादशी। विजया नाम गरेकी एकादशी हुन्। यस दिनमा जसले यो विजया एकादशीको व्रत उपासना गर्दछ भने ती व्यक्तिहरूले जितलाई प्राप्त गर्दछन्, विजयी हुन्छन्। ती व्यक्तिहरू जुनसुकै क्षेत्रमा पनि उनले विजय प्राप्त गर्न सक्दछन्, आध्यात्मिक क्षेत्रमा होस् चाहे भौतिक क्षेत्रमा होस् भने यस्तो प्रकारको यो विजयलाई जित प्राप्त गर्ने, विजय हुने खालको यो कथा रहेको छ। ध्यान दिएर सुन्नु। पूर्वकालमा यो कथा रहेको छ, पूर्वकालको कथा रहेको छ, जुन कथा श्रवण गर्नाले सबै पापहरू नाश भएर जान्छन् भने त्यो कथा, यही प्रश्न हजुरले जुन गरेको प्रश्न छ त्यही प्रश्न एक समय नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुभएको थियो भने त्यही कथा यहाँ म बताउँदैछु, ध्यान दिएर सुन्नु। जब नारदजीले सोध्नुभयो फागुन महिनाको कृष्ण पक्षको एकादशीलाई के एकादशी भन्दछन् भनेर जब नारदजीले सोध्नुभयो अनि ब्रह्माजीले बताउनुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं एतद् पवित्रं पापनाशनं। यो पवित्र व्रत रहेको छ, यो व्रत अत्यन्त पवित्र रहेको छ र यो कथा पनि अत्यन्त पवित्र रहेको छ, जुन पवित्र कथा श्रवण गर्नाले सबै पापहरू नाश भएर जान्छन्। त्यस्तो प्रकारको यो दिव्य कथा रहेको छ, म तिमीलाई बताउँदछु। यो विजया एकादशीको जुन व्रत रहेको छ, यो जुन कथा रहेको छ, त्यो कथा म श्रवण गराउँदैछु। जुन कथा श्रवण गर्नाले, जुन व्रत गर्नाले जयम ददाति विजया नृणाम चैव न संशय भनेर बताइएको छ। जुन कथा श्रवण गर्नाले जयम ददाति, जयलाई दिन्छन्, यानि कि विजय प्राप्त हुन्छ, जित प्राप्त हुन्छ भनेर बताइएको छ। भने यहाँ भन्नुहुन्छ, अब ब्रह्माजीले नारदजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। भगवान रामजीको जुन 14 वर्ष वनवास जानुभएको थियो भने त्यही कथा यहाँ श्रवण गराउँदै हुनुहुन्छ। रामस्तपोवनं ह्यातो वर्षाण्येव चतुर्दशं न्यवसन् पञ्चवट्यां तु ससीतां सलक्ष्मण। भन्नुहुन्छ, जब भगवान रामचन्द्रलाई 14 वर्ष वनवासको समय आयो, जब भगवान राम 14 वर्ष वनवास बस्नु पर्यो, त्यो समयमा पञ्चवटी नाम गरेको जङ्गलमा आएर के गर्नुभयो त भन्दा सीताका साथमा लक्ष्मणका साथमा बस्नु भएको थियो। 14 वर्ष वनवास बसिरहनु भएको थियो। त्यसै समयमा अत्यन्त दिव्य आनन्दपूर्वक साधुको भेषमा, एउटा साधु सन्यासीको भेषमा बसिरहनु भएको थियो। त्यो समयमा अब अनेकौं ती राक्षसहरू आए, त्यहाँ राक्षसहरूको वध आदि गर्नुभयो र त्यहाँ बसिरहनु भएको थियो। त्यहाँ सीता माता अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। सीता माताको सुन्दरतालाई देखेर रावण अत्यन्त मोहित भयो। अब रावणले सीता मातालाई हरण गर्ने इच्छा गर्यो र हिरण्यमय सुनको मृग निर्माण गरेर छल कपट गरेर आज त्यहाँ त्यो पञ्चवटीबाट सीता मातालाई रावणले हरण गरेर लग्यो। रावणेन हता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोसौ मोहमभ्यागतस्तदा। अब रावणले छल कपट गरेर सीता माताको हरण गरेर लगे। लगिसकेपछि त्यो देखेर अब सीतालाई नभेटेर राम अत्यन्त दुखित हुनुभयो। लक्ष्मण र राम अत्यन्त दुखित हुनुभयो। सीता कता गइन् भन्दै भन्दै भगवान खोज्दै खोज्दै हिँड्नुभयो। अनेकौं ठाउँमा गएर खोज्नुभयो, तर काहीँ पनि भेट्न सक्नु भएन। अब नभेटिसकेपछि अब जानुभयो। जाँदै जाने क्रममा मरणासन्न जटायुलाई देख्नुभयो र मरणासन्न त्यो जटायुले रावणद्वारा सीताको हरण गरेको वृत्तान्त श्री रामचन्द्र भगवानलाई भनी मृत्युलाई प्राप्त गरे। त्यही समय सुग्रीव र रामचन्द्रको मैत्री भयो र त्यही समयमा अब भगवान रामचन्द्रलाई सहयोग गर्नका निमित्त बानरहरूको सेना एकत्रित भए। त्यसपछि हनुमानले लङ्कामा जानुभयो। लङ्कामा गएर अशोक वाटिकामा गई जानकी भगवती माता सीताको दर्शन गर्नुभयो र अरू रामजीले दिएको जुन औँठी थियो त्यो औँठी सीताजीलाई दिएर उनको सकुशल समाचार लिई पुनः रामजीका समीप गएर त्यो सम्पूर्ण वृत्तान्त निवेदन गर्नुभयो। त्यसपछि हनुमानको वाक्य सुनेर सुग्रीवसँग परामर्श गरी रामचन्द्र भगवान प्रस्थान गर्नुभयो। बानरी सेना सहित समुद्रको तीरमा गएर बानरका प्रिय रामचन्द्रजी दुस्तर समुद्रलाई देखेर चकित हुनुभयो। ओहो, कति भयानक ठुलो समुद्र रहेछ। आँखाभरि आँसु पारेर लक्ष्मणलाई भगवान रामचन्द्रले भन्न लाग्नुभयो, हे सौमित्रे, कुन पुण्यका प्रभावले यो समुद्र हामी पार गर्ने होला? यो समुद्रमा अनेक प्रकारका ग्रहहरू छन्, माछाहरू छन्, जलजन्तुहरू छन्। अगाध यो जलले भरिएको यो समुद्र छ। यो समुद्र कसरी पार गर्ने होला त? म कुनै पनि उपाय देख्दिनँ जुन उपायद्वारा सजिलै हामीले यो समुद्रलाई पार गर्न सकियोस्। त्यस्तो प्रकारको कुनै उपाय छ कि कसरी हामीले यो पार गर्ने त भनेर भगवानले लक्ष्मणलाई भन्न लाग्नुभयो। लक्ष्मणले भन्दछन्, हे पुराण पुरुषोत्तम भगवान, हजुर नै आदिदेव हुनुहुन्छ प्रभु। यही समीपमा, यही नजिकमा एकजना अत्यन्त तपस्वी, अत्यन्त महामुनि हुनुहुन्छ जसको नाम हो बकदालभ्य। भने उनी बकदालभ्य मुनिका समीपमा गएर हामीले केही उहाँदेखि मार्गदर्शन लिउँ न, केही हामी उहाँदेखि हामीले ज्ञान लिगौँ भनेर उहाँबाट त्यहाँबाट जाउँ भनेर लक्ष्मणले आज भगवान रामलाई बताउन लाग्नुभयो। र जो बकदालभ्य हुनुहुन्थ्यो त्यो अत्यन्त विद्वान हुनुहुन्थ्यो र उहाँले धेरै लोकहरू देख्नुभएको थियो, अर्थात् ब्रह्मलोकसम्म सबै जान्नुभएको, सबै शास्त्रहरू जान्नुभएको, सबै इतिहासहरू जान्नुभएको अत्यन्त ज्ञानी, विद्वान र धर्मात्मी हुनुहुन्थ्यो। भने त्यस्ता प्रकारले अब लक्ष्मणको आज्ञालाई लिएर अब भगवान रामचन्द्र र लक्ष्मण सहित सम्पूर्ण बानर सेनाहरू त्यो कुटीमा जाँदा भए, त्यो आश्रममा जाँदा भए, त्यो आश्रममा जाँदै थिए। त्यहाँ गएर अब त्यहीँ गएर प्राचीन र उत्तम ती ऋषिलाई देखेर सबै भगवानले र सम्पूर्ण गणहरूले दण्डवत गर्न लाग्नुभयो।
र त्यहाँ गइसकेपछि बकदालव्य मुनिलाई शिर निहुराई दण्डवत सम्पूर्णले प्रणाम गरे। तब मुनिले रामचन्द्रलाई भगवानलाई देख्न साथ पुरुषोत्तम उहाँ त साक्षात् भगवान हुनुहुन्छ भनेर ती मुनिले जानेर अब सोध्न लाग्नुभयो, कुन कारणले हजुर यो मनुष्य रूप धारण गर्नुभयो र यहाँ हजुरको आगमन कसरी भयो हे प्रभु भनेर ती मुनिले सोधिसकेपछि भगवानले भन्नुहुन्छ, तपाईको कृपाद्वारा राक्षसले सहित भएकी लङ्कापुरीलाई जित्न भनी म ससैन्य यस समुद्रको तटमा आएको छु। मेरी प्रिय सीताको हरण गरेर लङ्का लगेर रावणले राखेको छ। त्यसै कारणले गर्दा यो अगाध समुद्र रहेको छ। यो समुद्रलाई हामीले कसरी पार गर्ने र रावणको वध गरेर कसरी मैले सीतालाई ल्याउने भनेर भनिसकेपछि यो दया गरी हामीलाई यो समुद्र पार गर्ने उपाय बताइबक्सियोस् हे प्रभु भनेर भगवानले सोध्नुभयो। यसै कारण तपाईको दर्शन गर्न आएको हुँ भनेर यहाँ रामचन्द्रले ती मुनिलाई बताउँदै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। अब मुनिले भन्नुहुन्छ, म सम्पूर्ण व्रतमा उत्तम व्रत तिमीलाई भन्दछु, जुन व्रत गर्नाले शीघ्र तिम्रो विजय हुनेछ। तिमीले शीघ्रातिशीघ्र विजयलाई प्राप्त गर्नेछौ र त्यो रावणको वध गर्नेछौ, रावणमाथि विजय प्राप्त गर्नेछौ। त्यस्तो खालको मैले यो अत्यन्त महत्त्वपूर्ण व्रत बताउँदैछु, ध्यान दिएर सुन्नु भनेर यहाँ ती मुनिले बताउनुभयो। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिमवाप्स्यसि एकाग्र मानसो भूत्वा व्रतमेतत् समाचर। एकाग्र भएर यो व्रतलाई चाहिँ आचरणलाई धारण गरेर यो व्रत गर्नुपर्दछ, जुन व्रतको प्रभावले तिमीले अवश्य नै जित प्राप्त गर्नेछौ, विजय प्राप्त गर्नेछौ भनेर ती मुनिले भन्नुभयो। अब यो कुन व्रत रहेको छ त भन्दा फाल्गुनस्यासिते पक्षे विजयैकादशी भवेत् तस्य व्रते कृते राम विजयस्ते भविष्यति। यो फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी विजया एकादशीको व्रत गर्नाले त्यो व्रतको प्रभावले विजयस्ते भविष्यति, तिमी अवश्य नै विजय हुनेछौ, शीघ्रातिशीघ्र विजय हुनेछौ भनेर यहाँ ती मुनिले बताउनुभयो। र अब यो विधि बताइसकेपछि भगवानले पनि त्यो कृष्ण पक्षको फागुन महिनाको कृष्ण पक्षको एकादशीको व्रत अत्यन्त धर्म र निष्ठाका साथमा गर्दै गर्न लाग्नुभयो। अरू निस्सन्देह नै बानरहरू सहित समुद्र पार हुनेछौ भनेर यहाँ बताइसकेपछि दशमीको दिन प्राप्त भएपछि सुन अथवा चाँदीको नभए तामाको अथवा मृण यानि कि माटोको कलश बनाउनु पर्दछ। यहाँ विधि बताउँदै हुनुहुन्छ मुनिले कसरी गर्ने त भनेर भने त्यस कलशमा जलभरि पञ्चपल्लवले सुशोभित गरेर स्थण्डिल्य वेदी बनाउनु, वेदीमा सप्तधान्य राखी त्यसमाथि कलशका उपर जौ राख्नु पर्दछ। त्यसको माथिपट्टि एउटा कलशको माथि थाली राखेर सुनको प्रतिमा युक्त भगवान नारायणको प्रतिमा राख्नु पर्दछ, स्थापना गर्नुपर्दछ। र एकादशीको दिन प्रातःकालमा बिहानै स्नान गरेर चन्दन फूल माला आदिले सुसज्जित गरेर स्थापित कलशमा भगवानको प्रतिमा राखेर गन्ध पुष्प धूप दीपद्वारा नैवेद्यद्वारा दारिम नरिवल आदिका फलहरूद्वारा भगवानको त्यसै स्थानमा दिव्य रूपमा पूजा गर्नुपर्दछ। यस्ता प्रकारसँग भक्तिभावले यदि पूजा गरियो भने सम्पूर्ण दिन भगवानको कृपा प्राप्त हुन्छ। र यस्तो प्रकारले भक्तिभावले पूजा गरी त्यो दिन सम्पूर्ण दिन भगवानको मूर्तिका अगाडि नै बसिरहनु पर्दछ, बसेर बिताउनु पर्दछ। अरू कुनै भगवानका सम्मुख रही रात्रिमा जागरण गर्नु र द्वादशीका दिन सूर्योदय भएपछि कुनै नदी सरोवर अथवा कुनै जलाशय तलाउ आदिमा कलशलाई लगेर राखी विधिपूर्वक राम्ररी पूजा गर्नुपर्दछ। हे राजेन्द्र, कुनै विद्वान ब्राह्मणलाई महादानका साथै देवताले सहित भएको त्यस कलशलाई दान गर्नुपर्दछ। यस विधिले समस्त सैन्य साथ लिएर यत्नपूर्वक यस व्रतलाई सम्यक रूपले गर, तिम्रो विजय अवश्य हुनेछ। कुरु व्रतम प्रयत्नेन विजयस्ते भविष्यति। त्यसै कारणले गर्दा यो विधिले श्रद्धा र भक्तिका साथमा गर्यो भने अवश्य नै तिम्रो विजय हुनेछ भनेर यहाँनिर ती मुनिले भगवान रामचन्द्रलाई बताउनुभयो। त्यस व्रतका प्रभावले रघुनाथजी विजय हुनुभयो। यानि कि त्यो अनुसारले भगवानले दिव्य रूपमा कर्म गर्नुभयो, व्रत उपासना गर्नुभयो। गरिसकेपछि त्यो विजया एकादशीको व्रतको प्रभावले त्यो समुद्रलाई पार गर्नुभयो, लङ्कापुरी जानुभयो। लङ्कापुरीमा गएर अनेकौँ राक्षसहरूको वध गरिदिनु भयो। रावणको वध गरेर माता सीतालाई आफूसँगै ल्याउनुभयो भने यस्तो प्रकारको यो विजयलाई प्राप्त गर्ने, रावणमाथि पनि भगवानले विजय प्राप्त गर्नुभयो भने यस्तो दिव्य यो विजया एकादशीको व्रत रहेको छ। अनेन विधिना राजन ये कुर्वन्ति नराव्रतम इहलोके जयस्तेषां परलोके तथा क्षयः। यहाँ भन्नुहुन्छ अनेन विधिना राजन, यो विधिले यदि जो व्यक्तिले पूजा गर्दछन्, जो व्यक्तिले यो विधिले व्रत उपासना गर्दछन् भने तिनीहरू यस लोकमा र परलोकमा पनि अक्षय मुक्ति प्राप्त गर्दछन्। यस लोकमा विजय प्राप्त गर्नेछन् र परलोकमा गएर मुक्ति प्राप्त गर्नेछन्। यस्तो प्रकारको अत्यन्त महत्त्वपूर्ण यो व्रत रहेको छ। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजयाव्रतं विजयायांश माहात्म्यं सर्वकिल्बिषनाशनम्। त्यसै कारणले गर्दा यहाँ ब्रह्माजीले नारदजीलाई बताउनुहुन्छ, त्यसै कारणले हे पुत्र, यो विजया एकादशीको व्रत श्रद्धा र भक्तिले गर्नुपर्दछ। यो महात्म्य अत्यन्त दिव्य महात्म्य रहेको छ। यो महात्म्यले श्रवण गर्नाले पनि सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर बताउनु भएको छ। पठनात् श्रवणात् तस्य वाजपेय फलम लभेत्। यो महात्म्यको कथा जसले सुन्दछ, जसले पढ्दछ भने तिनीहरूको पनि सम्पूर्ण पापहरू नाश भएर वाजपेय नाम गरेको यज्ञको जुन पुण्य छ त्यो पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर ब्रह्माजीले नारदजीलाई बताउनुभयो भने उता भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई यो दिव्य विजया एकादशीको व्रत महात्म्य कथा श्रवण गराउनुभयो भने हामीले पनि त्यही कथा यो श्रद्धा र भक्तिका साथमा आज श्रवण गर्यौँ। जय बोलो श्री लक्ष्मीनारायण भगवानको जय। जय बोलो श्री विजया एकादशी महापर्वको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तजन, यदि हजुरहरूले यो अन्तिमसम्म कथा श्रवण गर्नुभयो, सम्पूर्णमा विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियो कस्तो लाग्यो मन परे लाइक गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला, कमेन्ट बक्समा जय श्रीमन्नारायण लेखिदिनुहोला र मन परे र यो अरू समक्ष पुगोस् भन्नका निमित्त यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।